हेलो।
अँ बहिनी भन्नु न।
ए दाइ, त्यो के हल्ला सुनेको साँच्चै हो र?
अँ साँच्चै नै हो।
कहाँको रहेछ नि?
बर्दिया।
त्यो जात भन्ने
मगर त म त्यो पनि केही थाहै त छैन।
कस्तो छ नि?
भर्खरै आएको, अब कस्तो हुने बहिनी खै।
होइन, देख्यो होला नि फिगरहरू त।
अँ फिगर त ठिकै ठिकै छ फिगर त, अब अन्य अरू कस्तो छ?
के अरे, मैले भन्नु त केही पनि छैन है, त्यही पनि एकचोटि त्यसलाई फोन दिनु न
कसलाई?
तपाईँको भाइलाई।
भाइ कहाँ? म त वरपर आएको छु फेरि, अहिले त्यहाँ घरमा छैन।
होइन, बोलाएर चाहिँ प्लिज यति दुःख त गरिदिनु मेरो लागि कमसेकम। बरु ढोग्छु बरु तपाईँलाई मैले है, बरु बिन्ती गर्छु त्यसलाई सुटुको मेरो फोन नभन्नु, यता आइज त तँसँग सल्लाह गर्न भन्नु। अनि त्यसलाई फोन दिनु त एकचोटि मात्रै, त्यसको स्वर मात्रै सुन्छु, अरू मलाई केही पनि चाहिँदैन। दिनु है, फोन नराख्नु,
ल
यतिकै अनलाइनमा गएर बोलाइदिनु न।
ऊ त पर कता कता के गरेर म फेरि टाढै भएको फेरि।
केही पनि हुँदैन कि दाइ, प्लिज जानु न।
म त अहिले राख्नु त म पछि लगाउँछु।
होइन, नराखिकन चाहिँ त्यतिकै यतिकै बरु पैसा सकिनु सकोस्।
सबैभन्दा ठुलो पैसै होइन नि त मान्छेको, सबैभन्दा ठुलो पैसै होइन नि त मान्छेको एउटा ऊ हुन्छ के गरे वचन हुन्छ, ऊ हुन्छ होइन, तर ठिकै छ।
हजुर, केही पनि हुँदैन होइन, लगेर दिनु न भनेको कि केही पनि।
हेलो,
हेलो,
जानुभएको छ बोलाउन, आउनुभयो भने ठिकै छ गरे, आउनु भएन भने
आउनुभयो भने होइन क्या, प्लिज दिदी।
जानुभएको कि बोलाउन? यतातिर आएको कि घर यतापट्टि आएको। संसारमा कि त्यो मात्रै जन्मेको छ, हजारौँ भेटिन्छ कि त्यसको लागि केही नमान। म अस्तिदेखि मसँग
मलाई त्यस्तरी गर्न थियो भने मसँग सम्बन्ध त्यसले किन त्यस्तो जोड्यो?
मैले म त पत्याएन कि यस्तो हुन सक्दैन होला भनेर, त्यही पनि अहिले तिमीलाई भन्यो भने त्यही भएर केटी ल्याउन आएको भनेर भनिहालेँ।
मैले बिन्ती गरेर ढोक्दाखेरि पनि त्यसले भेट्न मानेन।
केही नमान, केही नमान,
मेरो दाजुभाइको इज्जत पनि नसकेर मैले त्यसलाई त्यस्तो माया गरेँ।
भाग्य
मेरो दाजुभाइले मलाई पढ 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 भन्थ्यो, तर मैले त्यसलाई त्यस्तो वास्ता गरेँ, तर त्यसले मलाई यस्तो गर्यो।
केही नमान, केही नमान, कुनै दिन भेटौँला बसौँला। मलाई पनि त छ भएको छ कि, मलाई झन् जस्तो तिमीलाई पीडा परेछ,
मलाई त्यस्तो गर्यो त्यसले, आएर यस्तो गर्यो।
जस्तो तिमीलाई भएको छ त्यस्तै भएको छ मलाई, जस्तो तिमीलाई पीडा परेछ त्यस्तै त्यो पीडा मैलाई भयो जस्तो लागेछ, मलाई पनि त्यस्तै नराम्रो लागेको
त्यसले मेरो इक्जामकै बेलामा त्यसले मलाई यस्तो गर्यो, मलाई वैशाखमा लिन आउँछु भनेर सपना देखायो मलाई त्यसले। त्यसको फोन
भयो भयो, केही नमान, त्यसको लागि केही नमान। मान्छेको
त्यसले मलाई त्यस्तो गर्यो, मेरो जिन्दगी त्यसले बिगार्यो।
ज्यान बाँच्न पर्यो, ज्यान बाँचेपछि सबै कुरा हुन्छ, जस्तो भयो भने आफूलाई राम्रो हुन पर्यो।
त्यसले मेरो जिन्दगी कस्तैसम्म बिगार्यो। त्यसले मलाई किन यस्तो गरेको होला?
म त
आखिर मेरो गल्ती के थियो र? म दुनियाँसँग नि हिँड्थिनँ, त्यसको कारणले म पहिला सङ्गीत यात्रामा नि सङ्गीत उस गीत गाउँदै पनि हिँड्थ्यो, त्यसले नगीत गा हुन्थ्यो भए छोड्दे भन्यो, त्यो पनि मैले छोडिदिएँ त्यसको लागि।
तिमी मलाई सबै कुरा भन्थ्यौ, मलाई सबै कुरा थाहा छ।
तर त्यसले मलाई यस्तो सपोर्ट गर्यो।
सबभन्दा मन बाँध्ने काम गर, मन बाँध, मन शान्त गर।
त्यसलाई मैले हजारचोटि फोन गर्थेँ, मेरो सपना सत रहेछ मलाई थाहा भयो। मैले यतिसम्म गरेँ त्यसले मेरो इक्जामकै टाइममा यस्तो गरेँ त्यसले मलाई।
जब यस्तोसम्म मलाई पैसा पनि लिन आउँछु भनेर यत्रो वर्षसम्म मलाई जहाँ भने त्यही भेट्न गएँ मैले, आफ्नो दाजुभाइको अलावा केही पनि नराखेर।
मन थाम्ने गर कि मन थाम्ने।
तर पनि त्यसले मलाई त्यस्तै गरेर छोड्यो। मेरो सायद बाबा पनि नभएर होला, मेरो बाबाले पनि अर्धी थियो होला, तर बाबाको माया नि मैले थाहा पाएन। मलाई यति गरेर छोड्यो त्यसले, मलाई थाहा भयो।
जस्तो तिमीलाई पीडा छ त्यस्तै मलाई।
न दिनको भर गरायो त्यसले, न रातिको भर गरायो त्यसले। मलाई यतिसम्म घात गर्यो मेरो जिन्दगीमा। त्यसको खुसी कहिले पनि नहोस्। जब मेरो अनुहार अँधेरो हुन्छ, जब मेरो मन पोल्छ, त्यसको जिन्दगी नि त्यो आगोको रागमा बोल्छ सधैँभरि। बल्ल थाहा हुन्छ मेरो माया त्यसलाई कति थियो भनेर।
मन बाँध, मन शान्त गर्ने काम गर कि केही पनि नमान। त्यसो भने आफ्नो जिउ बाँच्न पऱ्यो, आफ्नो ज्यान राम्रो हुनु पऱ्यो।
त्यसले मेरो जिन्दगी बिगाऱ्यो,
आफ्नो ज्यान राम्रो भएपछि सबै कुरा।
त्यसले मेरो जिन्दगी बिगाऱ्यो। मेरो मलाई मन पराउने मान्छे हजार आएको थियो, हजार। तर मैले त्यसको लागि मैले कतिसम्म गरेँ, कतिसम्म गरेँ। मेरो दाजुभाइ सबै परिवारले सबै थाहा पाइसकेको थियो, त्यसलाई नै दिदी भनेको थियो, त्यो आइज बोला भन्थ्यो। तर पनि त्यसलाई मैले बोलाएन, तर त्यसले मेरो बुझेन।
म त अस्ति नैदेखि दाइलाई पनि भनेको
न त बाबाको माया भएन, न त असल राम्रो केटा नै छान्न सकेँ मैले। यतिसम्म घात भयो।
मन मन बाँध्ने, मन शान्त पार्ने, मनलाई कन्ट्रोल गर।
सोच्नु आज मेरो जिन्दगी बिगाऱ्यो त्यसले।
केही संसारमा त्यो मात्रै छैन कि हजारौँ छ, त्यो मात्रै छैन, हजारौँ संसारमा छ, कति छ कति छ,
हजारौँ पाउँछ दिदी, तर हजार हजार पाउँछ दिदी, तर खुट्टामा जति पनि पाउँछ, तर जसले जुन केटा मनले खा, जुन केटालाई मनले चाहे त्योभन्दा बाहेक अरूसँग कसरी म रमाउन सक्छु?
हजारौँ भेट्छु त। मैले पनि कति सोच्थेँ, मैले पनि कति भन्थेँ, कस्तो गर्थेँ। मैले
एकचोटि भेटेको भए त्यसले मलाई हुन्थ्यो, तर पनि भेटेन त्यसले मलाई।
एउटै आमाले पाएको बहिनी जस्तो लागेको थियो।
टिटिपानी अनलाइन टिभी, तपाईँको हरपलको साथी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।